के गर्नु मङ्गले आफ्नै ढङ्गले भन्ने जस्तो भयो भर त होइन, केही छैन, नो प्रब्लम। एकछिन घुम्यो यहाँ टकन भयो नि। वान ट्याप हान्छ नि बाइकले। ल गयो, बाई बाई। ल है गाइजहरू, यस्तो छ पानी यताबाट, यस्तो छ माथि बेलढुङ्गाबाट पानी आउला जस्तो होइन। तैपनि म निस्केँ है त गाइजहरू। आज बिहान बिहान चाहिँ आज हामी ओखलेसम्मको यात्रा हो गाइजहरू होइन। माथि रामे अङ्कलको चाहिँ भक्कल गरेको थियो अरे मोठेला, अनि त्यही आज पूजा गर्ने जाने भनेर आज चाहिँ जाँदै हो गाइजहरू होइन। यो बाइक चाहिँ ध्वस्त छ गाइजहरू होइन, गरिबको बाइक यस्तै हो गाइजहरू होइन। मामफुली बाइक बनाउने भन्दा भन्दा नि बाइक बनाउन नि पाइएको छैन गाइजहरू, त्यही त हो, पैसै छैन त गाइजहरू, पैसा भएपछि सब थोक हुने त हो, पैसै छैन, त्यही भएर बाइक पनि बनेको छैन गाइजहरू। तैपनि हिँड्छ छोरोको बाइक फेरि। ओए मामफुली कहाँ कहाँ ठोक्किन्छ र गाइजहरू। त्यही हो, आजको भिडियोको सुरुवात नि यहीँबाट गरिदिउँ। सो हे गाइज, हेलो नमस्ते सबैजनामा, फेरि पनि welcome back to my channel. Hope so सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु गाइजहरू। त्यही हो, यहाँ चाहिँ बाटो बन्द रहेछ, म जानुपर्ने हुन्छ कहाँबाट? हेर्नुहोस् न गाइजहरू, खोलाले खनेर बाटो त हेर्नु पर्यो। यहाँ चाहिँ उस बनाएको छ कि किबीको लागि पोल बनाएको छ, त्यही भएर गाइजहरू। आइ उक्ल्यो उक्ल्यो मामफुली। ल त्यो गाइजहरू, इन्ट्रो चाहिँ के कस्तो भयो केही थाहा भएन होइन। आइज बाटो हेर्नु न, बाटो पुरै खोलेर कस्तो बनाएको छ। आमामामा, यहाँ त खास गाडीहरू हिँड्छ, ट्र्याक्टर हिँड्छ र बाटो अलिअलि बनाए। माथि बेलढुङ्गातिर जानेमा पो कस्तो बनाएको गाइजहरू होइन। सयो सयो सयो। त्यो गाइजहरू होइन, आज चाहिँ बिहान बिहान उठेर नुहाइ धुवाइ गरेर पनि हिँडिसकेको छु म। हेर माथि गएर रामे अङ्कल, अब रामे अङ्कलकोमा गएर रामे अङ्कललाई रिसिभ गर्ने। बाइकमा फेरि पेट्रोल पनि छैन क्या मेरो गाइजहरू। रामे अङ्कललाई ल्याउन भनेको थिएँ बजारदेखि, ल्याउ त भन्नुहुन्थ्यो, कति ल्याउनु भयो त्यो हुँ गएपछि थाहा हुन्छ होइन गाइजहरू। बिहान बिहान पड्काइदिउँ न बाइक होइन। त्यही हो गाइजहरू होइन। मोडिफाई यो तपाईँहरूले चाहिँ भन्नुहुन्छ बाइक मोडिफाई गरेको बाइकहरू चाहिँ कतिको गाह्रो हुन्छ चलाउन भन्नुहुन्छ होइन। त्यही हो गाइजहरू, गाउँमा चाहिँ बाइक चलाउन त्यस्तो केही असर पर्दैन गाइजहरू। यस्तो गरेर पड्काएर गाउँठाउँमा पड्काएर हिँड्न चाहिँ केही फरक पर्दैन। तपाईँहरू चाहिँ बजार जानुभयो भने चाहिँ गाह्रो पर्न सक्छ होइन। ल ल ल, बिहान बिहान भाले समातेर हिँड्नु बाटोमा त कहाँ हिँड्नुभयो। त्यही भएर मोडिफाई गर्नु छ भने चाहिँ लुकी छिपी हो गाइजहरू, लुकी छिपी। उठी उठी हानिदिएको छु मैले चाहिँ। उहु, बाटो चाहिँ डेन्जर एक्सट्रिम छ जस्तो लाग्छ मलाई चाहिँ गाइजहरू। एक्लै भएको भएर म ढुक्क मस्त गइदिन्थेँ होइन। दुईजना हो त्यही माथि फेरि रामे अङ्कल हो, रामे अङ्कलले फेरि पाथा नि समात्नु पर्छ कि गाइजहरू, त्यही भएर गाह्रो छ गाइजहरू होइन। मैले जिन्दगीमा फर्स्ट टाइम सुन्दैछु क्या यार, हुन्छ नि भक्कल गरेपछि चाहिँ मान्छेहरूले पूजाहरू त बोकाहरूले गर्छन् नि त, साँडहरूले गर्छन् नि त गाइजहरू। तर त्यो ठाउँमा चाहिँ पाथीले गर्नुपर्ने रहेछ क्या गाइजहरू है। कस्तो होला गाइजहरू होइन। त्यहाँ चाहिँ अनि पहिला पहिला गएको मान्छेहरूले चाहिँ त्यहाँ पूजा गर्ने बेला बाघ चरी चितुवा देखिन्छ भन्नुभएको थियो। हेरौँ आज देखिन्छ कि देखिन्न होइन, त्यो साँच्चै हो कि होइन होइन, त्यसमा छ होला नि त पावर होइन। हामी चाहिँ ओखलेको ढुरीमा हो जाने गाइजहरू। हेरौँ, फर्स्ट टाइम हो, म एक्साइटेड छु गाइजहरू त्यो ठाउँमा जान, किन भन्दा चाहिँ फरक छ नि त अरूभन्दा होइन। अरू ठाउँ बोका साँडहरूले पूजा गर्थ्यो नि, त्यहाँ पाथी लिएर के गाइजहरू कस्तो हो, कस्तो पूजा हो त्यो भन्ने कुरा मलाई जान्नु मन छ कि गाइजहरू होइन। हँ त बिहान बिहान किन उठिस् त, तेरो के काम छ? हँ ए भाइ उठेर त उठेकोस्? हँ है त हेर्दा है, यता हेर्नु तैँले, अँ यता हेर्न, यता हेर त खै, यता धन्न नाकबाट सिगान चाहिँ छारेर हिँड्छ। ओ रामे अङ्कल जाने होइन र के हो र अझै सुतेर बसेको? ल छिटो आउनु जाऊँ ल। हट यस्तो हो क्या, कोलो समय हट यस्तो कोलो फुल समात्नुपर्छ क्या, रोक्नु पऱ्यो भने अनि बल्ल ब्रेक हानेपछि स्टार्ट बन्द हुन्न। ल समात्नु बाख्रा। ल गाइजहरू यस्तै हो गाइजहरू। केलाई खै कता राखिदिउ कता हो? यो चाहिँ पर्या गाइजहरू, यो ठोकिन्न नि। ल है त गाइजहरू म के कहाँ अगाडि राख्नु र अङ्कल? होइन होइन समात्नुपर्छ हातमै, मचाउन्न मचाउन्न म यस्तो गरेर राख्नुपर्छ खै यस्तो।
के खस्छ र सुनि के बान्ने हो? धेरै छोटो भयो।
ल अब हाँस त खस्दै, हाँस कि पर्या त खस्दैन है। ल ल आउनु त बस्नु, खस्दैन खस्दैन,
यहाँ गानी खालको छैन।
गार्दिन्न नि। अब अर्कोचोटि बाइक बनाउँदा गार्ने गरेर बनाउँला नि। अझै अघि आउनु, अझै अघि आउनु। ल गयो है, ल चरप समात्नु अङ्कल। ल हेलो गाइजहरू हामी चाहिँ निस्क्यौँ। जे होस् आज चाहिँ पानी पर्ला पर्ला गरेको हो, पानी नपर्दै हुन्थ्यो होइन अङ्कल? ल गाइजहरू पूजामा हिँडेको हौँ गाइजहरू, तर हल्का फुल्का सानो पानी परेको हो। हिँड्नुभन्दा अघि पानी पऱ्यो भने राम्रैको लागि साइड राम्रै हुन्छ भन्ने विश्वास छ करे गाइजहरू हामीलाई। हेरौँ अब त्यो त अब देखिजाएका आइज पर्या चाहिँ यहाँ लेकघाटमा झुन्डाएको हो। आइज ढुक्क बस्ने, नडराइकन खसिन्न। जे होस् मेरो बाइकमा चाहिँ यो 220 बाइकमा चाहिँ खसिन्न कि, बाख्रा पाठा बिचमा हालेर पनि। त्यही भएर गाइजहरू 220 चाहिँ कम्फर्ट छ गाउँमा, फ्यामिली बाइक त्यसै भनेको होइन नि त 220लाई गाइजहरू। यो त्यही हो गाइजहरू हामी चाहिँ पेट्रोल के खसेर न चले नि चल्न दिनु, केही गर्दैन, खस्दैन। त्यही हो गाइजहरू हामी चाहिँ तेल फिलअप गऱ्यौँ गाइजहरू होइन। गाउँठाउँमा फेरि कस्तो छ भन्दाखेरि मैले भनेको थिएँ न योभन्दा अघिल्लो भिडियोहरूमा गाइजहरू, मेरो बाइकको पेट्रोलै सुँग्न पाएन भनेर। पेट्रोल त सुँग्न पाएँ गाइजहरू, तर पेट्रोल पम्पबाट सुँग्न पाएन क्या, जस्ट बोतलहरू यस्तै हुन्छ नि त, ट्र्याक्टरमा हाल्ने तेलहरू मात्रै सुँग्न पाएको हो। बाटो चाहिँ ढिकै ढिक जानुपर्ने छ, बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो हेर्नु गाइजहरू, टुवालो लाएर कस्तो देखेको छ। यो ल त्यही हो, यस्तो टुवालोको संसार गाइजहरू। यस्तो ठाउँमा राइड गर्न नि मजै आउँछ नि त फेरि। सही हो सही हो। के भन्छ अरे बाइक चाहिँ हल्का फुल्का के भन्छ अरे जुगाड गरेर हिँडेको छु। त्यहाँ डबल स्ट्यान्ड अड्डाउने फलामै भाँचेको थियो, त्यही भएर मैले तारले बाँधेर हिँडेको छु गाइजहरू। के गर्नु यस्तै छ गाउँठाउँमा काम परेपछि गर्नै पर्यो, जुगाड त गर्नै पर्यो नि त। त्यही भएर हल्का फुल्का जुगाड गरेर हिँडेको हौँ। बाइकमा 2 लाइन तेल आइसकेको छ गाइजहरू होइन। फ्युल अप झारिदिउँ न होइन, रिजर्भमा थियो गाइजहरू, रिजर्भबाट झारिदिएँ गाइजहरू मैले चाहिँ। ल गाडीमा चाहिँ बजार जाने भनेर गाडी स्टार्ट गर्न आउँदै हुनुहुँदो रहेछ। यस्तो हेर्नु न गाइजहरू कस्तो हिलो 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 हो बाटो नि, आम्मा बिस्तारै जान्छौँ गाइजहरू। आज चाहिँ गुडाइ भन्दा नि आज चाहिँ बिस्तारै जस के छ कस्तो छ भनेर भिडियो बनाउँदै हो होइन। मैले चाहिँ त्यो टाइम त्यो ओखलीको मोठे हो भन्ने मन्दिरमा चाहिँ म फर्स्ट टाइम जाँदै हो कि गाइजहरू। त्यही भएर चाहिँ यसो हुन्छ नि त के कस्तो रहेछ बुझौँ भनेर के।
जे होस् पावरफुल मन्दिरै हो अरे क्या गाइजहरू त्यो। त्यहाँ धेरै भक्कल गरेर पूजा गर्न आउनुहुन्छ अरे गाइजहरू होइन। हामी चाहिँ अस्ति नै जाने भनेको थियौँ पूजा गर्न, त्यस्तै त्यस्तै जुठोहरू परेर हामी चाहिँ गएको छैनौँ गाइजहरू, गएको थिएनौँ। जे होस् आज चाहिँ मेसो मिलेको छ। ल यहाँको लेकघाटमा चाहिँ परिरहेको छ, नखस्दै हुन्थ्यो। खस्दैन खस्दैन अङ्कल, ढुक्क बस्नु, खस्दैन। सही मजा आएको यार, हेरौँ न यो हुस्सु लाग्यो नि त, हुस्सु लागेको बेलामा मस्त बाइक सर कुराउडा है, आनन्द के मनै आनन्द। बिहान बिहान नुहाइदिएको नि त गाइजहरू, नुहाइदिएपछि त फ्रेस क्या छाम छ्वाङ्गै। त्यही गाइजहरू यस्तो गर्मी लाएर नि त्यही पनि तात पानी तताएर नुहाउनु पर्ने हुन्छ गाउँठाउँमा चाहिँ गाइजहरू। बजारमा कहाँ छ चिसो पानी भन्नुपर्छ होला, तर गाउँमा अझै जाडो छ कि गाइजहरू, त्यो तात पानी सात पानी तताइयो, नुहाइ धुवाइ गरेर हिँडेको छौँ गाइजहरू होइन। आज चाहिँ रामे अङ्कलको मोठेको पूजा हो गाइजहरू, त्यही भएर रामे अङ्कलले चाहिँ भक्कल गर्नुभयो रहेछ कि मोठेलाई। अनि भक्कल मागेको पुरा भएपछि त अब फेरि पूजा गर्नु पनि जानु पर्यो, त्यही भएर रामे अङ्कलले जानुपर्छ है बाबु भन्दै हुनुहुन्थ्यो र आज रामे अङ्कल र म हिँडेको हौँ। अरू नि जाने भन्नुभएको थियो पूजा गर्न, उहाँहरूको चाहिँ जुठो पऱ्यो, त्यही भएर आउनु भएन अरू। हामी चाहिँ रामे अङ्कलको चाहिँ जुठो परेन नि त, त्यही भएर आज हामी चाहिँ जाँदै हो। मैले चाहिँ भक्कल गरेको होइन गाइजहरू, रामे अङ्कलले हो। त्यही भएर आज चाहिँ भक्कल पुरा भएर हामी जाँदैछौँ होइन। यस्तै छ गाइजहरू जिन्दगी होइन। जस अहिले चाहिँ भिडियोहरू चाहिँ काम पर्दा मात्रै आएको छ होइन, जस गाउँठाउँमा काम नपर्दा नि के हिँड्ने त नि भन्ने भइरहेको छ आजभोलि चाहिँ मलाई होइन। त्यसै हिँडेर टाइम वेस्ट किन गर्ने, जता पाए हिँडेर डुलेर भनेर त्यस्तो भिडियो बनाउन नि हिँड्न पाएको छैन गाइजहरू होइन। त्यही हो, तपाईँहरू चाहिँ माया गर्न नबिर्सिनु भिडियो आएन भनेर होइन। जस बेला बेलामा आउँछ रमाइलो रमाइलो भिडियो आउँछ, त्यही हो। कतिजनाले कमेन्टमा भन्नुहुन्छ दाइ ग्रुप राइड आउनु पऱ्यो, ग्रुप राइड आउनु पऱ्यो भन्नुहुन्छ, तर के गर्नु ग्रुप राइड हान्नको लागि साथीभाइहरू छैनन् गाइजहरू। पहिला पहिला पो साथीभाइहरू थिए, टन्न जहाँ जाऊँ भन्दा नि जान पाइन्थ्यो। अहिले साथीभाइहरू सब आफ्नो आफ्नो ठाउँमा, त्यही पनि म फेरि अहिले एक्लै गाउँमा हुँ नि त गाइजहरू। गाउँमा भाइहरू त छ, तर भाइहरूले भर्खर बाइक सिक्दियो कि, कोही आसी दिएर बसेको छ, कोही 8-9 मा पढ्ने छ, कोही 12को इक्जाम दिएर बसेको छ, कोही भर्खर 12को इक्जाम दिएको छ। त्यही भएर गाइजहरू भाइहरूले चाहिँ खासै बाइक चलाउनु जान्दैन, त्यही भएर राइड हिँडौँ भने पनि छैन कि राइड हिँड्ने केटाहरू। त्यही भएर म एक्लै भएको छु, बिस्तारै केटाहरूले बाइक सिक्यो भने हुन्छ गाइजहरू, केही छैन, नआत्तिनु होला। म पनि आत्तिएको छैन, तपाईँहरू पनि नआत्तिनु होला। जिन्दगीमा आत्तियो भने जिन्दगी त्यसै बर्बाद हुन्छ, त्यही भएर आत्तिनु हुन्न है त गाइजहरू। अब यहाँबाट बाटो एडभेन्चर सुरु हुन्छ है त। हेर्नु न गाइजहरू, यस्तो खोलेछ, अस्ति एक दुई दिन पानी आउँदा यस्तो बाटो खोलेछ। अनि त्यही हो, यता हाम्रो गाउँठाउँको बाटो नै फेरि एकचोटि बनायो, फेरि बर्खा लाग्यो भने उस्तै हुन्छ त गाइजहरू। किन भन्दा चाहिँ ठाउँै प्रकृतिले नै हामीलाई ठाउँै त्यस्तै दिएको छ कि गाइजहरू, यस्तो भिरालो जग्गा होइन, पहिरो गइरहेको हुन्छ, के गर्नु यस्तै छ गाइजहरू। गाउँले जीवन दुःख सुख गरेर हिँड्नुपर्छ गाउँमा चाहिँ होइन। रमाइलो त छ गाउँमा, तर हल्का फुल्का चाहिँ दुःख चाहिँ गर्नुपर्छ गाउँमा, त्यही हो होइन। हामी चाहिँ सुरुमा बेलढुङ्गा जान्छौँ, अनि बेलढुङ्गा गएर उखलेतिर झरिन्छ अनि गइन्छ है त गाइजहरू। हेर्नु न भर यहाँ माथि माथि त छ्वाङ्गै गरेछ, तल तल त पानी छिस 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 परेर आएको थियो, यहाँ माथितिर चाहिँ पानी परेर हिँड्छ क्या जस्तो लाग्यो मलाई गाइजहरू होइन। पानी नपरेकै राम्रो हो नि गाइजहरू होइन। के साइड गरेर हिँड्यो, बिचमा पानी आइदियो भने त मान्छे तनावमा हुन्छ नि त। सही हो, जस भगवान्ले जस पानीले चाहिँ साथ दिएको छ हामीलाई। यहाँबाट एउटा गयो भने चाहिँ स्वर्गाश्रम मन्दिर जान सकिन्छ गाइजहरू। स्वर्गाश्रम मन्दिर पनि जे होस् एउटा पावरफुल मन्दिरै हो गाइजहरू होइन। तपाईँले चोखो मनले जे मागे नि पुरा हुन्छ स्वर्ग आश्रममा चाहिँ गाइजहरू। चोखो मनले माग्नु पऱ्यो मन, त्यही हो भन्न चाहन्छु म चाहिँ। आमामा सही देखियो त फुल हेलमेटबाट।
यो गगल्स चाहिँ मेरो त्यस्तो बिग्रेन कि गाइजहरू, त्यही भएर गगल्स फुल गगल्स लाएर हेर्दा पनि मस्त के होइन, मजा अनि क्लियर देखाउँछ। त्यही माथि यस्तो गरेर हेर्नुहोस् न गाइजहरू, कति आनन्दको मौसम छ है। यस्तो बेलामा त बिहान बिहान यस्तो बेला त पागल पागल कुद्ने केटाहरू भएपछि कति मजा आउँथ्यो होला के, शरीरलाई थेरापी हुन्थ्यो होला कि यस्तो बेला कुदाउन पाएर होइन। तर कुदाएरै जिन्दगी चल्ने होइन नि त गाइजहरू, भर कुदाउने समय होइन नि त, भर जस हामी चाहिँ मन्दिरमा पूजा गर्न हिँडेको, त्यही भएर चाहिँ बिस्तारै बिस्तारै गइन्छ है त। रामे अङ्कल चाहिँ पछि नबोलिकन बस्नुभएको किन भन्दा चाहिँ रामे अङ्कललाई चाहिँ पछि पाखराले तनाव दिएको छ नि त, त्यही भएर क्या। सायद फर्स्ट टाइम हो क्या म साईको कस्तो लाग्छ भन्दा मलाई पाथीले नि पूजा गर्ने ठाउँ हुने रहेछ है भन्ने भयो क्या गाइजहरू। सबको आफ्नो ठाउँमा इम्पोर्टेन्ट छ कि होइन। यो हेरेर ढुङ्गा खतरा फुटेको खट यार, अब यो एडभेन्चर उकालो ढुक्क यो कट्यो भने त हामी बेलढुङ्गा गइहाल्यो त अनि। तर यार बाइक सर्भिसिङ नगरेको भए नि मस्त आनन्द टाढो तान्न त तान्छ है गाइजहरू। त्यही हो गाइजहरू होइन। 220मा चाहिँ मलाई के लाग्छ भन्दा चाहिँ हुन्छ नि त, इन्जिनमा समस्या नआइदियो भने अब जस्तो सुकै अरू कन्डिसन चाहिँ अरूको जस्तो सुकै छ भने जहाँ पनि पुग्छ जस्तो लाग्छ है मलाई। जे मेन कुरा इन्जिनमा समस्या, इन्जिनै थपक्कै भयो भने त सिज भयो भने त अब कसरी लग्न सक्ने हो र। ए अरू चाहिँ जस्तै लेतेर पेतेर भए पनि चल्छ जस्तो लाग्छ है। जे होस् तपाईँहरूलाई 220 मनपर्छ भने चाहिँ 220 किन्नु होला होइन भन्न चाहन्छु म चाहिँ। 220 चाहिँ जे होस् राम्रै बाइक हो भनौँ न, सर्भिसिङ कस्टहरू पनि त्यस्तो धेरै आउन्न होइन। त्यही हो, तपाईँहरूले सिम्पल चलाउनु भयो भने त एकचोटि सर्भिसिङ गर्नुभयो भने 3 महिना तक ढुक्क हो के आनन्द। त्यस्तो रफ चलाउनु हुन्न, यस्तै यत्तिकै म भर कुदियो नि यत्तिकैमा कुट्नुभयो भने तपाईँहरूलाई 1 महिनासम्म ढुक्क ढानिदिन्छ कि। धेरै एकचोटि सर्भिसिङ गर्नुभयो भने धेरै आएछ भने 5000 हो, त्यहाँभन्दा अब 5000 भन्दा थोरै आउनु पनि सक्यो। त्यही हो गाइजहरू। अब तपाईँहरूले अलि महँगो महँगो सामानहरू फेर्नुभयो भने त अब त्यही अनुसारको पर्ने भयो दाम, ठिक्क ठिक्कको सामान फेर्नुभयो भने त त्यस्तो पर्दैन कि गाइजहरू। अब मोडिफाई गरेर अब मोडिफाई गर्नुभयो भने चाहिँ त्यही हो। अब मोडिफाई गरेपछि कहिले के हुन्छ, गुल्टेर के भाँचिन्छ, कहिले के भाँचिन्छ, त्यही त हो। बनाएको बनाइ बनाएको बनाइ बनाएको बनाइ गर्नुपर्ने हुन्छ मोडिफाई बाइक चाहिँ। मोडिफाई गर्नु नि सजिलो छैन, गाह्रै छ। ओह्रालोमा चाहिँ न्युट्रलमा हो म चाहिँ गाइजहरू हिँडिदिने, किन भन्दा चाहिँ मैले चाहिँ एउटा भिडियो देखेको थिएँ गाइजहरू। के भिडियो भन्दा चाहिँ यस्तो हामी चाहिँ फुल क्लोज लिएर हिँडिन्छ नि बाइकलाई, फुल क्लोज लिएर न्युट्रलमा ल्याइन्छ नि त। न्युट्रलमा लिएको बेलामा चाहिँ ब्रेक राम्रोसँग लाग्दैन भन्ने मैले भिडियो देखेको थिएँ गाइजहरू। तर म चाहिँ हिँड्ने बेलामा अहिलेसम्म बाइक किनेको 4-5 वर्ष, 4 वर्ष, अब 5 वर्ष हुन्छ भनौँ न, अब 4-5 वर्षै हुन्छ। खै अहिलेसम्म म अहिले क्लोज समातेर हिँड्छु, न्युट्रलमा हिँड्छु, ब्रेक ठाउँमै लागेको खै गाइजहरू। खै के हो, मलाई चाहिँ त्यस्तो लाग्यो, तपाईँहरूलाई चाहिँ के लाग्छ त्यो कमेन्टमा भन्नु होला। फुल क्लोज लिएर समातेर न्युट्रलमा हिँड्नु गलत हो कि सही हो त्यो कमेन्टमा भनिदिनु होला। मलाई थाहा छैन है गाइजहरू त्यो सही हो या गलत हो। म चाहिँ ओह्रालोमा धेरै जसो न्युट्रलमै हिँडिरहेको हुन्छु, न्युट्रलमा नहिँड्यो भने फुल क्लोज लिएर न्युट्रलमा बाइकलाई न्युट्रलमा लिएर हिँडेको हुन्छ क्या गाइजहरू। त्यो सही हो या गलत हो। अब ब्रेक लाग्दैन भन्छन् गाइजहरूले, तर अहिलेसम्म मेरो ब्रेक फेल भएको चाहिँ छैन है त। त्यस्तो कुदाइन्न नि त, न्युट्रल ठिक्क लिमिटमा भइने हुन्छ। खै के हो मैले बुझ्नै नसकेको कुरा, त्यो हजुरहरूलाई थाहा भने कमेन्टमा भनिदिनु होला है त। सही हो सही हो। के गर्नु मङ्गले आफ्नै ढङ्गले भन्ने जस्तो भयो भर त होइन, केही छैन। नो प्रब्लम, एकछिन घुम्यो यहाँ टकन भयो नि पर उस के अरे बोलाउनु भयो रहेछ क्या उहाँले देखेर नि, तेरी। तर फेरि हामी चाहिँ के भन्छ अरे बाइकको साउन्डले गर्दा मस्त आफ्नै पारामा आएछ गाइजहरू। ल हामी चाहिँ अब यहाँबाट कहाँ जानुपर्छ भन्दा गाडी राखेको कहाँ हो कहाँ हो उतै हो। हामी चाहिँ यहाँबाट फर्क्यौँ ल गाइजहरू। यस्तै छ है त, रमाइलो हुन्छ। थाहा नपाएको ठाउँमा जाने बेलामा जहिले पनि यस्तै हो क्या, अक्कल झुक्कल भइहाल्छ, परिहाल्छ नि त गाइजहरू होइन। ल है हामी चाहिँ फर्किदियौँ ओह्रालो। यस्तो सोलिङमा खट्ला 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 गर्दै ओर्लिदियौँ। यो असौजी हो अङ्कल, ल गाइजहरू, फाइनल्ली हामी चाहिँ यति बेला असौजे भन्ने ठाउँमा छौँ होइन। तपाईँहरूले असौजे भन्ने ठाउँको प्रत्यक्ष भिडियो देख्न सक्नुहुनेछ। कस्तो राम्रो है यो घर, कति राम्रो छ नि होइन अङ्कल हेर्ने भने, तर मान्छे बस्दैनन् नि यो घरमा होइन। अहिले जतासुकैको गाउँ हेर्ने हो भने यस्तै छ कि गाइजहरू, यस्तो राम्रो राम्रो घरहरू फालेर गइरहेको छ नि। पछि मान्छेहरूलाई यही घरको आवश्यक हुन्छ जस्तो लाग्छ कि मलाई। पछि फेरि एकचोटि सब सहर छिरेको मान्छेहरू गाउँ आउँछन् जस्तो लाग्छ कि मलाई, केही न केही हुन्छ नि त। त्यही भएर जस गाउँको जमिनहरू चाहिँ मान्छेहरूले बेचेन भने चाहिँ सही हुन्छ कि। सही हो, सही हो, गाउँै रमाइलो छ गाइजहरू। यो खोला कहिले सुक्दैन यार, यस्तो दामी पानी अब फुट्दो रहेछ यसमा। ह ए मठेको पानी नै हो यो, मठेकै पानी र जुन कि हामी यो पानी चाहिँ जुन हामी घर पूजा गर्न जाने भन्ने ठाउँ नि मन्दिर, त्यही ठाउँबाट आएको रे गाइजहरू। आहा, नयाँ नयाँ कुराहरू सिक्न पाइयो नि त। हेरौँ न यस्तो मिठो गरेर पल्लो डाँडाबाट देखाउँछु क्या त्यो भ्यू म। ओए फुस्क्यो क्या बाख्रा, फुस्क्यो क्या हो? अङ्कलले चरप्प बाख्रा समातेर बस्नुभएको, पाठा फुस्केला जस्तो फुस्केला जस्तो गर्छ, तर फुस्किन दिनुभएको छैन है त। ल है त गाइजहरू, हामी चाहिँ पूजा गर्ने अङ्कललाई पनि भेटाएर हिँडिसकेको छौँ। अघि अघि हिँड्नुभएको छ। एकचोटि आज कतिवटा परेको खटो? आज कतिवटा परेको? ए तिनवटा। गाइजहरू पाठी हामी यहाँबाट अब कति मिनटमा पुगिन्छ माथि मन्दिरमा? हजुर, हो, पौने घन्टा लाग्छ। माथि धुरीमै हो, टपमै हो। ए ल सही हो, I like it, मलाई मन परिरह। हो रामे अङ्कल, यो चाहिँ ठिक छ, ओके छ त। ल रमाइलो रमाइलो है। ल यस्तो छ हेर्नु यहाँको भ्यू, मामा लभली लभली लभली। माथिको भ्यू कस्तो देखिन्छ म माथि गएर देखाउने छु। अब सिधै मन्दिरमा गएर भेटौँला है त गाइजहरू। म हतार पत्ता छु कि यस्तो छु गाई, हेर्न गाइजहरू हेलमेट छ मेरो, के समात्ने के नसमात्ने भयो, सेसेर फेफे भयो गाइजहरू। खर्चुङको पुटा लफित लफित उहीँ गएर भेटौँला है त।